नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको भिडियो सुरु गरौँ। आज चाहिँ हामीले यो वेब हामीले च्याप्टर 8 को web and waves in pipe है, वेब्स इन पाइप एन्ड स्ट्रिङबाट चाहिँ हामीले यो पाइप्स एन्ड स्ट्रिङ है यो च्याप्टर चाहिँ हामीले आज पढ्न लागेका छौँ है। यसको सिरिज आउँछ है, ल हेर्नु होला है। ल अर्गान पाइपको चाहिँ अब हामीले चाहिँ के हो त अर्गान पाइप भनेर हामीले यसको डेफिनेसन हेरौँ है त। A hollow wooden or metallic tube used to produce a musical sound is called organ pipe. एउटा के हो हलो है, एउटा वुडन एउटा कुनै पनि खाली डब्बा या कुनै पनि हलो भित्र के हुन्छ त होलो हुन्छ है, जहाँबाट के हुने म्युजिकल साउन्ड या कुनै पनि है हामीले रेजोनेन्स ट्युब हेऱ्यौँ भने त्यहाँबाट भेलोसिटी अफ साउन्ड पत्ता लगाउन सकिन्छ होइन। त्यो गर्नको लागि के हुन्छ त यो एउटा या साउन्ड प्रड्युस गर्ने के हो त या एउटा मिडियम या एउटा डिभाइस हो है, या हर्डन या मेटालिक ट्युब हो है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त अर्ग्यानिक पाइप। एउटा यो चाहिँ अर्ग्यानिक पाइप के हुन्छ टु टाइप्सको हुन्छ, एउटा क्लोज हुन्छ है एकातिर, अब यही हलोमा एकातिर के हुन्छ क्लोज हुन्छ है। भनेको if one end of the pipe is close then the another end is open is called close organ pipe. भनेको एउटा इन्ड चाहिँ क्लोज, एउटा इन्ड चाहिँ के भयो ओपन भयो भने यसलाई चाहिँ हामीले के भन्छौँ त क्लोज अर्गान पाइप भनेर भन्छौँ। इक्जाम्पलको लागि विसल। अब हामीले विसल सिटी हेऱ्यौँ भने है, सिटीको अब यहाँ अब यस्तो छ होइन, अब यहाँबाट यस्तो आउँछ अनि समथिङ यस्तो गरेर यस्तो गरेर यस्तो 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 हुन्छ, अनि यहाँतिर एउटा खाली स्पेस जस्तो हुन्छ कि सिटी है। यहाँबाट हामीले के गर्यौँ साउन्ड या कुनै पनि एयर ब्लो गऱ्यौँ अनि यहाँ के एउटा सानो गुच्चा जस्तो हुन्छ कि, अनि त्यहाँ हामीले एयर ब्लो गऱ्यौँ भने यहाँ के हुन्छ भन्दाखेरि सर यो घुम्छ कि अनि यता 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 ठोकिन्छ, जसले गर्दा के हुन्छ साउन्ड प्रड्युस हुन्छ है। अनि यहाँबाट के हुन्छ त आवाज बाहिर निस्किन्छ के हो। त्यसलाई चाहिँ भन्छ कि हामीले के भन्छ क्लोज अर्गन पाइप। यहाँ क्लोज भयो भने त यहाँबाट त हावा त आयो, तर एउटा इन्ड यहाँबाट यो इन्ड के भयो त क्लोज भयो के है, त्यसलाई के भन्छ क्लोज अर्गन पाइप भनेर भन्छ। Whistle apparatus tube resonance tube apparatus है, यो मैले अब नेक्स्ट भिडियोमा भोलि नै आउँछ है, यो हेर्नु होला नेक्स्ट भिडियोमा आउँछ। र यसको चाहिँ एकदम इम्पोर्टेन्ट छ है, यो चाहिँ इक्जाममा पनि आउँछ, म यो भोलि नै हाल्छु यो यसको बारेमा फुल थ्योरी है। ल अब यसलाई चाहिँ हामीले क्लोज अर्गान पाइप हामीले सिम्पल के बुझ्न पर्यो, एकातिर के हुन्छ त क्लोज हुन्छ, एकातिर ओपन हुन्छ है। अब नेक्स्ट छ हाम्रो ओपन अर्गान पाइप भनेको के गर्यौँ दुइटैतिर के गर्यो ओपन भयो के है। In the both at both a pipe at both end and pipe open at both end है। ओपन के हुने बोथ इन्डमा के हुने ओपन हुने, त्यसलाई चाहिँ के भन्छ हाम्रो ओपन अर्गान पाइप। इक्जाम्पलको लागि फ्लुट। अब हामीले यसमा खासमा त फ्लुट हामीले देख्दाखेरि सबै ओपन हुन्छ कि यहाँ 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 खाली हुन्छ कि सबै है। अनि हामीले के गर्छौँ यहाँबाट बजाएर अनि डिफ्रेन्ट डिफ्रेन्ट म्युजिक इन्स्ट्रुमेन्ट वेबहरू स्टेसनरी वेबहरू प्रड्युस भएर सुपरपोजिसन वेब भएर यहाँबाट के आउँछ त मिठो एउटा धुन आउँछ है। हो त्यस्तो यस्तो जहाँ चाहिँ के हुने त भन्दाखेरि यता र यता दुइटै के हुने ओपन हुने, त्यस्तो खालको पाइपले के भन्न पाइन्छ त भन्दा ओपन अर्गान पाइप भन्ने। ल यहाँसम्म त केही छैन है। ल अब हेरौँ त यो यसमा हेरौँ त यहाँ के हुन्छ भन्दाखेरि योभन्दा अगाडि मैले स्टेसनरी वेब है, स्टेसनरी वेबको बारेमा मैले पढाइसकेको छु है। यो स्टेसनरी वेबको चाहिँ मैले योभन्दा अगाडिको च्याप्टरमा पढिसकेको छु, यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला है, त्यहाँ एकदम इम्पोर्टेन्ट छ यो पार्ट बुझ्नको लागि। तैपनि यहाँ हेर्नु है, अब मैले भनेको थिएँ कि स्टेसनरी वेब दुईभन्दा बढी सुपरपोजिसन वेब हुन्छ र त्यहाँ चाहिँ के प्रड्युस हुन्छ नोड र एन्टिनोड हुन्छ। जसरी हाम्रो यो पोइन्टलाई हामीले नोड भन्छौँ, यसलाई नोड भन्छौँ, यसलाई नोड भन्छौँ, यसलाई नोड भन्छौँ है। ल एकदम बुझ्न पर्यो है यो कुरा है। ल यो बुझ्यो भने यो अर्गान पाइपको चाहिँ लगभग सबै क्लियर नै हुन्छ भन्छौँ भने। अनि यो जुन एकदम बढी एम्प्लिच्युडमा माथि उक्लिन्छ नि, एकदम बढी एम्प्लिच्युडमा के हुन्छ त एम्प्लिच्युडमा के हुन्छ यो भाइब्रेट हुन्छ भने यो मिन पोजिसनबाट त्यसलाई चाहिँ हामीले के भन्छ एन्टिनोड भनेर भन्थ्यौँ है हामीले। अनि अर्को चाहिँ के भन्थ्यौँ भन्दाखेरि यहाँबाट एउटा वेभलेन्थ यहाँबाट यस्तो गरेर यस्तो गरेर तल गएर माथिसम्म आएकोलाई एउटा के भन्छ त हामीले ल्याम्डा भनेर के भन्छ एउटा वेभलेन्थ हुन्छ भनेर भनेको थियौँ नि होइन। अनि अब ल्याम्डा भनेको ल यो ल्याम्डा भयो है। ल हाम्रो के भयो, नोड यहाँ यो भयो, एन्टी नोड यो भयो, अनि नोड यो भयो है, जहाँ चाहिँ दुईटा ठोकिन्छ अनि जहाँ चाहिँ यो र यो के भयो, एन्टी नोड भयो है। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि ल यहाँसम्म त हाम्रो वेभ लेन्थ भयो है। अब यो नोडबाट यो नोडसम्म कति वेभ लेन्थ त, यहाँबाट यहाँसम्म है, यहाँबाट यहाँसम्म पुरै यो हाम्रो के हुन्छ ल्याम्डा वेभ लेन्थ हुन्छ भने यति र यति कति होला त, यति यति डिस्टेन्स कति होला त, ल्याम्डा बाई 2 आधी होला, हो कि होइन, यतिबाट यतिसम्म है। अब फेरि एन्टी नोडदेखि नोडसम्म कति होला त डिस्टेन्स, कति होला यसको वेभलेन्थ, यसको नि के छ त, यसको आधीको नि आधी भनेको बाई अझै डिभाइड बाई 2 बाई 2 भनेपछि यो ल्याम्डा बाई 4 भयो कि भएन यहाँबाट यहाँसम्मको लागि हो। यो बुझ्न पर्यो है। हामीले के हुन्छ भन्दा नोडदेखि एउटा नोड छोडेर अर्कोसम्म गयो भने यस्तो यो छलक्क एउटा हाम्रो यो छलक्क यो छलक्क यस्तो यो पुरै 360 यहाँसम्म यसरी गयो भने यसलाई चाहिँ एउटा ल्याम्डा भन्छ, हेऱ्यो ल्याम्डा भयो है। यहाँबाट यहाँसम्मलाई के भयो भन्दा ल्याम्डा बाई 2 भन्यो, अनि यहाँबाट यहाँसम्म के भन्यो ल्याम्डा बाई 4 बुझ्नु पर्यो एन्टी नोडदेखि नोडसम्म है। ल यो बुझ्यो भने हामीले चाहिँ अर्गान पाइपको चाहिँ हामीले बुझ्नको लागि सजिलो हुन्छ, यहाँसम्म बुझ्नुभयो होला है। यो केही पनि गरेको होइन, यति यो हामीले डिस्टेन्स मात्रै क्यालकुलेट, यहाँबाट यहाँसम्म ल्याम्डा भन्छ भने यति चाहिँ के भयो ल्याम्डा बाई 2, यो र यो पनि के भयो त यति पनि के भयो त ल्याम्डा बाई 2 भयो। अनि यसको नि अझै आधी गऱ्यो भने यतिबाट यतिसम्म के भयो ल्याम्डा बाई 4 भयो है। ल ल यो कसरी भएको हुन्छ भन्दा super stationary wave super position दुईटा भन्दा बढी एउटा दुईटा या दुईटा भन्दा बढी वेभ चाहिँ यसरी एउटा सेम फ्रिक्वेन्सीसँग हाम्रो के भयो प्रोपागेट भयो या त्यो चाहिँ सुपर इम्पोज भयो भने यसरी नोड र के हुन्छ एन्टी नोड पर्छ क्या हाम्रो है। यो स्टेसनरी वेभमा मैले भनेको छु, योभन्दा अघिल्लो च्याप्टरको चाहिँ हजुरहरूले प्लेलिस्ट छ है, त्यो हेर्नु होला है। ल अब स्टेसनरी वेभ है, क्लोज पाइपमा चाहिँ कस्तो स्टेसनरी वेभ पर्छ भनेर भने है। Consider a close organ pipe, यो मैले जुन लेखेको छु नि यो हजुरहरूलाई इक्जाममा आउँछ र यही इक्जाममा लेखे हुन्छ यो नोटहरू चाहिँ है। यो नोटहरू के गर्ने, यही सेम यही फोटोकपी यही लेख्दा हुन्छ। मैले यो एकदम मिलाएर सजिलो तरिकाबाट लेखेको छु। यो इक्जाममा लङ क्वेसनमा सोध्छ र हामीले नोट पनि यसैको के गरे हुन्छ बनाइ हुन्छ है हजुरहरूले। ल योभन्दा बढी चाहिँ लेख्नै पर्दैन। ल ल अब चाहिँ हेरौँ यो क्लोज अर्गन पाइपको। Consider a close organ pipe of length L है, त्योभन्दा अगाडि हेऱ्यो हेरौँ है। एउटा यो के हो त, यो क्लोज अर्गन पाइप है, यो के हो त क्लोज अर्गन पाइप हो, जहाँ चाहिँ एउटा इन्ड के छ त हाम्रो क्लोज छ है। ल close organ pipe, air is blown at the open end and wave is thus travel through the pipe due to superposition of incident and reflected wave, stationary wave are produced. अब यहाँबाट ल सपोज त्यहाँ त मैले अघि सिटीमा भन्दाखेरि एकातिर आउने एकातिर निकाल्ने थियो, तर अहिले चाहिँ हामीले के लियौँ भन्दा एकातिर मात्रबाटै आयो, यहीँबाट के आयो त हाम्रो या समथिङ यहाँबाट के आयो हाम्रो, यहाँबाट सानो हामीले त्यो दिएर यहाँबाट के आयो वेभ आयो रे भनेर भन्थ्यौँ है। सधैँ के हुन्छ भन्दाखेरि हाम्रो क्लोज अर्गान पाइप यो ओपनमा सधैँ के हुन्छ त भन्दाखेरि एन्टिनोड हुन्छ के, भनेको यहाँबाट यसरी वेभ बाहिर निस्किन्छ के, भनेको यहाँ यस्तो परेर यहाँ यस्तो परेर यहाँ यस्तो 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 परेर यहाँ यस्तो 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 हुँदै के हुन्छ त हाम्रो वेभ प्रड्युस हुन्छ के। भनेको हाम्रो के हुन्छ यहाँ नोड हुन्छ, यहाँ पनि नोड हुन्छ, हेरीलाई के भन्यो एन्टी नोड भन्यो, यहाँ पनि के भयो त हाम्रो एन्टी नोड हुन्छ कि यस्तो खालको वेभ प्रड्युस हुन्छ। किन कसरी भन्दा स्टेसनरी वेभ हो, स्टेसनरी वेभ के भयो प्रड्युस। यहाँबाट हामीले के दियौँ, यहाँबाट हामीले कुनै पनि एउटा इयर पास गऱ्यौँ या साउन्ड पास गऱ्यौँ भने त्यसको के हुन्छ इन्सिडेन्ट र रिफ्लेक्टेड भएर ठोकिएर बाहिर निस्किएर के हुन्छ कोही यताबाट जाने कोही यताबाट आउने है, त्यस्तो हुन्छ क्या यो है। जहाँ चाहिँ हाम्रो नोड के हुन्छ यो क्लोज इन्डमा चाहिँ नोड हुन्छ र ओपन इन्डमा चाहिँ एन्टी नोड पर्छ है। यसरी के हुन्छ त हाम्रो स्टेसनरी वेभ के हुन्छ त प्रड्युस हुन्छ भनेर भने है। ल सबैले बुझ्यो होला। ल फन्डामेन्टल मोड, अब यसमा के के मोड हुन्छ त भन्दा हामीले पहिला के हेर्नुपर्छ फन्डामेन्टल मोड भन्दाको यो त हाम्रो सेकेन्ड ओभरटोन भयो होइन। फन्डामेन्टल भनेको सिम्पल आउने र जाने मात्र बाटो है, भनेको भनेको ल यसलाई एउटा अब हामीले सिम्पलबाट हेर्न पर्छ कि अघि मैले के देखाएको थिएँ, ल्याम्डा बाई 4 भनेर भनेको थिएँ नि, नोड र एन्टी नोड मात्र पढ्ने हो, त्यसलाई चाहिँ एन्ड फन्डामेन्टल नोड भन्छ कि। In the simple mode of vibration, there is a node at close end and antinode at open end हो है। भनेको यो नोड चाहिँ यहाँ चाहिँ के भयो त भन्दाखेरि यहाँ चाहिँ नोड पर्यो रे हाम्रो भने, अनि एन्टी नोड चाहिँ हेर यहाँ पर्यो रे कि हो। यो के हो त हाम्रो, यहाँ के हो त हाम्रो यो एन्टी नोड हो। सिम्पल के हो यो, सिम्पल भाइब्रेसन हो के। अघिको हाम्रो एकै ठाउँमा भएको थियो नि त होइन, माथि तल माथि तल माथि तल भएको थियो, त्यही भएर त्यहाँ नोड एन्टी नोड पर्यो। सिम्पल भाइब्रेसन ल्यायौँ भने क्लोज इन्डमा एन हुन्छ र एन्टी नोड चाहिँ के हुन्छ, ओपन इन्डमा चाहिँ एन्टी नोड पर्छ र त्यसको भ्यालुसिटी भी छ, हामीले वेभलेन्थ चाहिँ ल्याम्डा छ भनेर हामीले सपोज गरिदिउँ। भेलोसिटी भी छ, वेभलेन्थ चाहिँ ल्याम्डा छ भनेर हामीले सपोज गरिदिउँ है। ल अब यसमा चाहिँ ल यो चाहिँ यसको लेन्थ चाहिँ कति छ, हामीले लेन्थ चाहिँ कति छ यसको एल छ भनेर के गरिदिउँ ल्याउँ। एउटा क्लोज पाइपको हामीले गरिदियौँ भने यहाँबाट सिधा नोड आयो अनि नोड परेर के भयो त, यता नोड पर्यो, यता के भयो एन्टी नोड पर्यो, यस्तो खालको के भयो त हाम्रो वेभ प्रड्युस भयो है, वेभ प्रड्युस भयो भनेर भनिदिउँ है। ल in this mode the length L of pipe, here length छ नि is equal to the distance between two node and antinode is lambda by 4। मैले अघि के भनेको थिएँ, अघि के भनेको थिएँ हाम्रो, अघि हेरौँ त यहाँ, अघि यहाँ मैले के भनेको थिएँ, यो सबैले नोड भन्छ अनि यति चाहिँ के हुन्छ त ल्याम्डा बाई 2 भन्छ, अनि यति नोडदेखि एन्टी नोडसम्मलाई के भन्छ ल्याम्डा बाई 4 भन्छ कि भन्दैन भनेको थिएँ नि त मैले। हो सेम त्यही नै हो यसमा। यसमा चाहिँ के भन्नु त भन्दाखेरि यदि यति भागले ल्याम्डा छ भने नोडदेखि एन्टी नोडसम्मलाई के भन्छ भन्दाखेरि हामीले ल्याम्डा बाई 4, यसलाई ल्याम्डा 1 भनेर भनिदिउँ हामीले है, किनभने यो फर्स्ट यो फन्डामेन्टल मोड भएर यति चाहिँ ल्याम्डा बाई 4 के है। त्यो अब यस्तो यतिलाई चाहिँ हामीले के भन्थ्यौँ भन्दाखेरि ल्याम्डा भन्यौँ त, अनि यति भागले हामीले के भन्यौँ ल्याम्डा बाई 2 भन्यौँ भनेदेखि यति यहाँबाट यहाँसम्म मात्र हो कि यो भनेको यो नोडबाट यो एन्टी नोडसम्म मात्र भनेको यो ल्याम्डा बाई 4 भयो कि। ल बुझ्नुभयो होला है, यो एकदम इम्पोर्टेन्ट पार्ट हो है, यो बुझ्न पर्ने है। धेरै जसो यति बुझ्यो भने लगभग भयो, हामीले सबै जानिन्छ है। ल भनेको लेन्थ चाहिँ केसँग इक्वल भयो त भन्दाखेरि ल्याम्डा 1 बाई 4 भनेको यहाँबाट यहाँसम्म लेन्थ भनेको यो नोडदेखि एन्टी नोडसम्म भनेको ल्याम्डा बाई 4 है, भनेको that is length is equal to lambda 1 by 4 है। अब अर्को के गरौँ भन्दा ल्याम्डा 1लाई भनेको यता ल्याम्डा 1 चाहिँ 4L भयो, किनभने यो ल्याम्डा के गर्यौँ हामीले एकातिर राख्यौँ, 4 के गयो उता गयो भनेको ल्याम्डा यतातिर आयो अनि यो 4 चाहिँ उतातिर गएर क्रस मल्टिप्लिकेसन भएर चाहिँ हाम्रो के भयो 4L आयो है। भनेको यदि भी चाहिँ भेलोसिटी अफ साउन्ड हो भने हामीले के निकाल्न छ, फ्रिक्वेन्सी निकाल्न लाग्यो क्या हामीले हरेक मोडमा यो हाम्रो के हुन्छ त भन्दा फ्रिक्वेन्सी कति हुन्छ भनेर निकाल्न लाग्यो के, किनभने त यो मोड र एन्टी नोड र एन्टी नोड फरक हुने बित्तिकै फ्रिक्वेन्सी चेन्ज हुन्छ क्या हाम्रो है। भनेदेखि यदि F1 चाहिँ हाम्रो फ्रिक्वेन्सी भनेर मान्यौँ है, F1 के मान्यौँ हामीले फ्रिक्वेन्सी भनेर मान्यौँ भने हामीले भनेको के थाहा छ, भेलोसिटी भनेको वेभलेन्थ इन्टु फ्रिक्वेन्सी हो कि होइन। र यो पनि कसरी आयो, यो पनि कसरी आयो हामीले मैले बुझाइदिन्छु है सिम्पली। भनेको अब यो फर्मुला चाहिँ कसरी डेराइभ भयो भन्दा एउटा सिम्पली यसको त धेरै छैन, तर सिम्पली हामीले बुझ्न पर्दा फ्रिक्वेन्सी भनेको के हो 1 बाई टाइम हो, हो कि होइन। अनि ल्याम्डा भनेको चाहिँ के हो, ल्याम्डा भनेको चाहिँ डिस्टेन्स हो कि होइन, भनेको यहाँबाट यहाँसम्मको डिस्टेन्स हो कि होइन ल्याम्डा भनेको हो। भनेको भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो कि होइन, भनेको ल्याम्डा बाई टी हो कि होइन, भनेको हाम्रो 1 बाई टी भनेको फ्रिक्वेन्सी भनेको ल्याम्डा बाई एफ भएको कि यसरी यो है हो। त्यसरी हामीले के गर्यौँ अब फ्रिक्वेन्सी निकाल्नु पर्यो, V is equal to lambda F भनेपछि अब एफ एकातिर राखिदिउँ है, भनेको F is equal to V by lambda आयो कि आएन हेरौँ त। F1 is equal to, यसले F1 दिएछौँ है हामीले, F1 is equal to V by lambda, हेऱ्यो ल्याम्डा आयो है। अब हामीले के थाहा छ भनेको ल्याम्डा ई माथि नै निकाल्यौँ त, ल्याम्डा भनेको 4L हो कि होइन, F1 भनेको 4 बाई ल्याम्डा 1 को साटो हामीले 4 बाई 4 चाहिँ लेन्थ निकाल्नु पर्यो है, जुन भनेको के हो यसको लोएस्ट फ्रिक्वेन्सी हो भनेर भनेको छ कि हाम्रो है। ल बुझ्नुभयो होला है हाम्रो।
जुन भनेको हाम्रो के हो त, यसलाई चाहिँ हामीले के भन्छ लोएस्ट फ्रिक्वेन्सी भनेर भन्छौँ कि एकदम लोएस्ट छ कि, किनभने यहाँ नोड र एन्टी नोड एकदम कम मात्रै फ्रिक्वेन्सी प्रड्युस हुन्छ नि त, यहाँ माथि तल कम छ नि त, यहाँ सुपर पोजिसन वेभ के छ त कम छ हो, त्यही त्यो चाहिँ के हो त हाम्रो एकदम लोएस्ट फ्रिक्वेन्सी भनेको F1 कति आयो त भन्दाखेरि भी बाई 4L भनेको यो के हो त हाम्रो लोएस्ट फ्रिक्वेन्सी है। ल, it is called fundamental है, it is called fundamental frequency or first harmonic है। यसलाई चाहिँ हामीले के भन्छौँ फर्स्ट हार्मोनिक या यसलाई चाहिँ हामीले फन्डामेन्टल भनेको सिम्पल एउटा भाइब्रेट गर्दाखेरि कति आयो त भनेर है। ल, बुझ्नुभयो होला यहाँसम्म सबैले है। केही गाह्रो छ भने तल कमेन्ट सेक्सनमा भन्नु होला, म भनिदिन्छु है। ल केही पनि गरेको होइन, हामीले लेन्थबाट ल्याम्डा 1 निकाल्यौँ अनि भी भनेको ल्याम्डा बाई एफ छ अनि F1 यता गरेर यसमा ल्याम्डा 1 को भ्यालु राख्यौँ अनि के आयो त हाम्रो F1 is equal to V यो आयो। ल, अब हामीले के गर्यौँ फर्स्ट फन्डामेन्टल मोड भनेको सिम्पल यताबाट यहाँ नोड बन्यो, यहाँ निस्क्यो भनेको एन्टी नोड। अब के गर्छौँ भन्दा नेक्स्टमा हामीले अब के गर्यौँ भन्दाखेरि यहाँबाट यदि यहाँबाट यस्तो हुँदै यस्तो हुँदै यस्तै हुँदै गयो भने या यसमा चाहिँ दुईटा एन्टी नोड र दुईटा के नोड पर्यो भने यहाँ के नोड चाहिँ दुईटा एन्टी नोड चाहिँ पनि दुईटा भयो भने के हुन्छ त भन्दाखेरि हामीले हेर्न पर्छ है अर्को मोडमा। सेकेन्ड त्यसलाई चाहिँ हामीले फर्स्ट ओभरटोन या के भन्न पर्यो सेकेन्ड मोड भनेर भन्थ्यौँ है। के गर्यौँ, in the mode the air is blown into the pipe such that the stationary wave is formed air column with two antinode and two node। ल यसमा चाहिँ ल मैले एउटा फिगर बनाउँछु। ल यहाँ के भयो हाम्रो यो क्लोज अर्गान पाइप भयो, यहाँबाट के भयो यस्तो हुँदै एउटा नोड एउटा नोड एउटा यसरी हुँदै के भएर निस्कियो, यहाँबाट नि के भयो यस्तो आयो यस्तो आयो यस्तो आयो यस्तो आयो यस्तो आयो र निस्कियो है। यहाँबाट यस्तो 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 गरेर हाम्रो निस्कियो। ल यस्तो बन्यो रे के है। यहाँ के पर्यो हाम्रो नोड पर्यो, यहाँ यो के हो हाम्रो नोड हो, यो के हो हाम्रो एन्टी नोड हो है। यो चाहिँ हाम्रो के हो, सरी मैले यहाँ अलि मिस्टेक गरेँ है, यो यति धेरै होइन, यसमा तिनवटा एन्टी नोड पर्छ है। भनेको अब यहाँ हामीले सिधा तानिदिउँ है, भनेको यहाँ एउटा परेर यहाँ एउटा यस्तो भएर के हुन्छ त भन्दाखेरि यहाँबाट यस्तो भएर यसरी निस्किन्छ, यहाँ पनि एउटा एन्टिनोड परेर यसरी के हुन्छ निस्किन्छ है। भनेको यहाँ के पर्यो नोड पर्यो, यो पनि के हो हाम्रो नोड हो, यो के हो हाम्रो एन्टिनोड हो, यो पनि के हो हाम्रो एन्टिनोड हो। दुईटा एन्टिनोड दुईटा नोड परेको अवस्थामा के हुन्छ भनेर हामी हेर्छौँ है। ल if lambda 2 and lambda 2 and f2 are the wavelength, अब अघि हामीले f1 मा नेम, अहिले के गर्यौँ f2, lambda नै के गर्यौँ lambda 2 name, and the frequency of vibration in this mode गर्यौँ भने then lambda is equal to 3 lambda। अब हेरौँ है, अघि हामीले के भनेको थियौँ भन्दाखेरि यति के हो, यति के हो, हेरौँ है। ल यहाँबाट यहाँसम्म के भयो हाम्रो, यहाँबाट यहाँसम्म के हो त हाम्रो ल्याम्डा हो कि होइन, अनि यहाँबाट यहाँसम्म हाम्रो के हो ल्याम्डा बाई 2, भनेको यहाँ पोइन्टबाट यहाँसम्म हाम्रो के भयो त ल्याम्डा बाई 2 भयो। अनि यो पोइन्टबाट यो पोइन्ट चाहिँ के हो नि एउटा नोडबाट अर्को नोडसम्म ल्याम्डा बाई 4 हो कि होइन, हो कि होइन, हो नि होइन। अब यो नोडबाट यो के हो त यो नोडबाट हेऱ्यो नोडसम्म जाँदाखेरि ल्याम्डा बाई 2 हुन्थ्यो भने अब नोडदेखि एन्टी नोडसँग ल्याम्डा बाई 4। अब हाम्रो के गर्यौँ भन्दाखेरि यो सेकेन्ड ओभरटोनमा के भयो त भन्दाखेरि दुईटा एन्टी नोड पर्यो, दुईटा एन्टी नोड दुईटा नोड पर्यो भने हामीले यहाँबाट र यहाँसम्म जोडौँ ल्याम्डा बाई 2। अब यहाँबाट यहाँसम्म के भयो ल्याम्डा बाई 4 भनेको lambda by 2 plus lambda by 4 भनेको कति हुन्छ, हजुरहरूले हिसाब गर्न सक्नुहुन्छ 3 ल्याम्डा 2 बाई 4 है। 3 ल्याम्डा 2 बाई 4 भनेको है यो पर्छ अरे के 3 ल्याम्डा 3 बाई 4 भनेको हाम्रो के हुन्छ त भन्दा यो दुईटा हामीले जोड्यौँ भने दुईटा ल्याम्डा बाई यो हाम्रो ल्याम्डा 2 बाई 2 र ल्याम्डा 2 बाई 4 जोड्यौँ भने हाम्रो टोटल ल्याम्डा कति हुन्छ त भन्दाखेरि हिसाब गर्न सक्नुहुन्छ है 3 ल्याम्डा 2 बाई 4 है।
Lambda 2 by 2 plus lambda 2 by 4 के आयो? 4 कमन आयो, 2 lambda 2 plus lambda 2 भनेको 3 ल्याम्डा 2 बाई 4। यो सिम्पल एलसिएम है, मैले त्यही पनि कोही कोही झुकिनुहुन्छ कि भनेर गरिदिएको। यसरी के आयो त हाम्रो 3 ल्याम्डा ल्याम्डा 2 बाई 4 भनेर हाम्रो के आयो त, हाम्रो के आयो यो फर्स्ट ओभरटोन या सेकेन्ड मोडमा आयो। भनेको हामीले यदि यतिलाई हामीले लेन्थ मान्यौँ भने, यतिलाई लेन्थ मान्यौँ भने भनेको लेन्थ चाहिँ केसँग इक्वल हुने भयो भन्दाखेरि 3 ल्याम्डा भनेको लेन्थ केसँग इक्वल हुने भयो 3 ल्याम्डा 2 बाई 4, यो वेभ लेन्थसँग इक्वल हुने भयो। ल यहाँ पनि हेरौँ त, ल्याम्डा 2 is equal to, अब ल्याम्डा भनेको 3 ल्याम्डा 2 बाई 4 छ भने हामीले के लेख्न सकियो, ल्याम्डा 2 भनेको अब यो 4 उता जाने भयो नि त, 3 एल बाई 3, यो 3 चाहिँ तल झर्ने भयो भनेको 3 एल बाई ए सरी यो 4 उता उता हुन्छ नि त होइन, यो 4 माथि गएपछि मल्टिप्लाई हुन्छ नि त, 4 एल बाई 3 के आयो ल्याम्डा 2 भनेको 4 एल बाई 2। अब यही चाहिँ हामीले के राख्ने फ्रिक्वेन्सीकोमा के त्यो अघिको भ्यालु भेलोसिटी निकाल्दाखेरि। ल अब यदि F2 भनेको चाहिँ हाम्रो के आयो त भन्दाखेरि F2 भनेको त हामीले फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा 2 हो कि होइन, भी बाई ल्याम्डा 2 भनेको कसरी, अब V is equal to F into lambda 2 अघिकै फर्मुला हो यो, मैले है सिधै गरेको। भी भनेको F into lambda by 2 भनेको F is equal to V by lambda 2 हो है। भनेको हामीले F भनेको के भने भी त जस्तोको त्यस्तै आयो, ल्याम्डा 2 भनेको हाम्रो कति छ 4 एल बाई 3 छ कि छैन भनेको 3 के गर्यो माथि गयो भनेको F भनेको 3 V by 4 L हो कि होइन। F भनेको के आयो त भन्दा 3 V by 4 L आयो। ई भनेको F भनेको चाहिँ F2 कति आयो त भन्दाखेरि 3 V by 4 L, जुन चाहिँ के हो भन्दाखेरि अघि हामीले हेरेको थियौँ नि F1 को भ्यालु कति निकालेको थियौँ अघि, F1 को भ्यालु V by 4 L निकालेको हो कि होइन। ल हेरौँ है त यो अघिको, ल V by 4 L हो कि होइन भनेको त्योभन्दा 3 गुणा बढ्यो रहेछ कि है। भनेको 3 V by 4 L निकालेको भनेको 3 V by 4 L आयो नि त हाम्रो एन्सर, भनेको 3 इन्टु V by 4 L भनेको F2 भनेको के हो 3 F1 हो आयो। ल यही मैले लेखेको छु है यो ए भनेको F2 भनेको 3 F1, F2 मा के हुन्छ फ्रिक्वेन्सी चाहिँ के हुन्छ त्रिबल हुँदो रहेछ के हुँदो रहेछ त्रिबल हुँदो रहेछ के हाम्रो। ल त्रिबल हुँदो रहेछ भनेपछि ल बुझ्नुभयो होला है हजुरहरूले। भनेदेखि के भन्न खोजेको, this is the यो के हो, it gives the frequency of third harmonics of first overtone भनेर भने। यसले के दिन्छ त भन्दाखेरि थर्ड हार्मोनिक दियो फर्स्ट ओभरटोन अर फर्स्ट, यसलाई चाहिँ हामीले फर्स्ट ओभरटोन भन्छ, यसले थर्ड हार्मोनिक, थर्ड हार्मोनिक हामी त सेकेन्ड गरेको। ल यता हेरौँ है हार्मोनिक भनेको के हो। ल the integral multiple of fundamental frequency is called harmonics. Harmonic भनेको के भन्दाखेरि इक्जाममा सर्टमा पनि सोध्न सक्छ है, सबैले ध्यान दिएर हेर्ने। Integral multiple of fundamental frequency is called harmonic भनेको हामीले भनेको फन्डामेन्टल फ्रिक्वेन्सीबाट कति इन्टिग्रल मल्टिपल छ त त्यसलाई चाहिँ हार्मोनिक भनेको हुन्छ। भनेको अब यहाँ हामीले हेरौँ न F1 चाहिँ हाम्रो कति आएको थियो भन्दा V by 4L आयो कि आएन, तर F2 चाहिँ हाम्रो कति आयो 3 V by 4L भनेको 3 F2 आयो कि आएन, भनेको हाम्रो 3 F1 आयो कि आएन, 3 F1 भनेको यो F2 चाहिँ के आयो F1 भन्दा 3 गुणा आयो नि त, त्यही भएर हामीले के गर्यो थर्ड हार्मोनिक लेखेको के यो, बुझ्यो नि होइन। 3 गुणा के आयो त भन्दा यी integral multiple of fundamental frequency, यो हाम्रो के हो त फन्डामेन्टल फ्रिक्वेन्सी हो, त्योभन्दा कति इन्टिग्रल मल्टिपल आउँछ त्यसलाई चाहिँ हामीले के भन्छ त हार्मोनिक भनेर भन्छ कि। 3 F1 आयो नि त भनेको 3 F1 आयो नि त, यो F2 को भ्यालु भनेको हाम्रो थर्ड हार्मोनिक आयो कि। अब यदि हाम्रो 5 F1 आउँथ्यो भने हामीले के लेख्न पाइन्थ्यो फिफ्थ हार्मोनिक भनेर लेख्न पाइन्थ्यो कि। 7 F1 आउँथ्यो भने सेभेन्थ हार्मोनिक भनेर लेख्न पाइन्छ कि। हो यसरी के हो त भन्दाखेरि हार्मोनिक त्यसरी हाम्रो के हुन्छ डिस्क्राइब गरेको हुन्छ कि है। ल यहाँसम्म बुझ्नुभयो होला सबैले है। ल अब अर्को हेरौँ लास्ट मोड थर्ड मोड हेरौँ है, के के हुन सक्छ भन्दा। अब थर्ड मोडमा के हुन्छ भन्दाखेरि थर्ड मोडमा in the third mode of vibration air is blown in the pipe such that the stationary wave is form in the air column and 3 node and 3 antinode. अब तिनटा नोड र तिनटा एन्टीनोड के हुन पर्यो आउन पर्यो भनेको। अब मैले यहाँ सलक्क एउटा बनाए रे है, अघिको हो कि यो अघिको, मैले अघिको फिगर अहिले बनाएको छु। यहाँ एउटा यस्तो आएर यस्तो आएर के भयो त, यस्तो आएर यस्तरी गयो रे, यहाँबाट यस्तो आएर यस्तो आएर यस्तो आएर यस्तरी गयो रे है। भनेको यहाँ के पर्यो त भन्दा नोड पर्यो, यहाँ के पर्यो, यो फिगर यसो बुझ्नु है, यो फिगर मैले अलिकति जे पाइ त्यही पह, यो पनि के पर्यो, नोड पर्यो, यहाँ के पर्यो, एन्टिनोड एन्टिनोड एन्टिनोड, जहाँ चाहिँ के भयो तिनवटा एन्टिनोड तिनवटा नोड पर्यो। यो किन कसरी हुन्छ, कहीँ एउटा सिङ्गल कहीँ यस्तो यस्तो आउँछ, यो चाहिँ हामीले इयर कसरी ब्लो गर्छौँ, इयर या साउन्ड हामीले कतिको चर्को दिन्छौँ है, सुस्तो दियौँ भने सुस्तो स्टेसनरी वेभ प्रड्युस हुन्छ, चर्को दियौँ भने चर्को एकदम धेरै नोड र एन्टिनोड परेको हुन्छ कि, यसरी यसमा फरक पर्छ कि हो। त्यही भएर त फ्रिक्वेन्सी फरक फरक भएको, हाम्रो अघिको फ्रिक्वेन्सी एउटा आयो होइन, फन्डामेन्टल फ्रिक्वेन्सी आयो, सेकेन्ड ओभरटोन फर्स्ट ओभरटोनमा एउटा आयो, सेकेन्ड ओभरटोनमा एउटा आउँछ है। हामीले कति चर्को या कति हामीले एम्प्लिच्युड हाई हुन्छ या त्यसको फ्रिक्वेन्सीमा फरक पर्छ कि है। ल यदि lambda 3 and F3 be the wavelength and the frequency of the vibration, अब हामीले यसलाई के गर्यौँ, ल्याम्डा 3 भनेर हामीले सपोज दियौँ भने यसलाई चाहिँ ल्याम्डा 3 र F3 भनेर दियौँ भने एल भनेको F lambda 3 by 4 है। अब यहाँ हेरौँ, यहाँ के भइरहेछ, एउटा नोडबाट यस्तो यस्तो गर यस्तो गर यस्तो गर यस्तो यहाँ छलक्क के भइरहेछ, एउटा के भइरहेछ, एउटा वेभलेन्थ प्रड्युस ल्याम्डा के भइरहेछ 3 आएछ भने अब यहाँ फेरि नोडदेखि एन्टी नोड भनेको त कति छ भन्दाखेरि ल्याम्डा 3 बाई 4 हो कि होइन। भनेको यहाँबाट यहाँसम्म एउटा वेभलेन्थ आयो, हेर यो पोइन्टबाट यो पोइन्टसम्म, मैले यहाँ इङ्कले नै त्यो गरौँ है त। ल हेर यो पोइन्टबाट यो पोइन्टसम्म के गर्यो त एउटा वेभलेन्थ आयो, यो पोइन्टबाट यो पोइन्टसम्म के आयो त एउटा वेभलेन्थ आयो। भनेको यो पोइन्टदेखि यो पोइन्ट ल्याम्डा 3 अनि यो यहाँबाट यहाँसम्म ल्याम्डा 3 बाई 4 आयो। अब यही दुईटालाई जोडिदिने त हो नि हाम्रो टोटल लेन्थ निकाल्न, lambda 3 plus lambda 3 by 4 कति हुन्छ भन्दाखेरि हाम्रो कति आउँछ एफ भनेको, अब यहाँ 4 लेखिदिउँ अनि 4 ल्याम्डा 3 प्लस ल्याम्डा 3 भनेको हाम्रो 4 प्लस 2 भनेको 5 ल्याम्डा 3 बाई 4 आयो है। यो के हो त हाम्रो लेन्थ हो क्या, टोटल हाम्रो के आयो यो लेन्थ हो। ल यति एकछिन मेटाइदिउँ। ल यो हाम्रो कति आयो त भन्दा लेन्थ आयो के। ल भनेको यो हाम्रो लेन्थ कति आयो त भन्दा लेन्थ भनेको 5 ल्याम्डा 3 बाई 4 आयो है, यहाँ त्यही लेखेको है। ल अर्कोमा हामीले त्यही भएर ल्याम्डा 3 भनेको कति आउने भयो भन्दाखेरि 4L, 4 के भयो यता आयो बाई 5 आयो है ल्याम्डा 3 भनेको। अब the frequency of fifth harmonic or seven overtone is, अब फ्रिक्वेन्सी कति हुन्छ, फ्रिक्वेन्सी हाम्रो भी भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा, एफ भनेको के हो भी इन्टु ल्याम्डा है, यहाँ सिधै छ भी इन्टु ल्याम्डा 3 है, यो ल्याम्डा 3 भयो, ल्याम्डा 3 को भ्यालु कति आउँछ 4L by 5 आयो, भी बाई 4L by 5 यो हाम्रो के आउँछ, हाम्रो के हुन्छ भन्दाखेरि is equal to F हाम्रो कति आयो भन्दाखेरि V by lambda by 3 V by 4L by 5 आयो है, यो एल हो है, 4L by 5 भनेको हाम्रो कति आयो 4L by 5 भनेको 5 F1 भनेर आयो कि भनेको हाम्रो F3 कति आयो भन्दाखेरि V by 4L by 5 हो कि होइन, भनेको F3 भनेको 5 इन्टु V by 4L हो कि होइन, भनेको त V by 4L भनेको यो हाम्रो F1 हो कि होइन, भनेको F3 कति हुने भयो 5 गुणा F1 भन्दा कति गुणा आयो त हाम्रो 5 गुणा आयो भनेको क्या यो है, यो लाइनले है। त्यही अघि हाम्रो सुरुमा कति आएको थियो F1 त F1 आयो, F2 चाहिँ कति गुणा आयो 3 गुणा, F3 चाहिँ कति गुणा आयो 5 गुणा है। यसरी के भयो त हाम्रो, अनि यसलाई कति हार्मोनिक भन्न पाइयो यी फिफ्थ हार्मोनिक हो, 5 गुणा आएपछि कति हार्मोनिक भयो फिफ्थ हार्मोनिक आयो के, हो कि होइन, यसरी आएको हुन्छ। ल अब हेरौँ त यो यहाँ के छ भन्दाखेरि this is the required second overtone or fifth harmonic भनेर भने है। हाम्रो कति आयो हाम्रो हार्मोनिक 5 आयो भनेको in this way higher mode है, यसरी हामीले के झिक्न सकिन्छ higher mode of vibration can be obtained with the frequency equal to the odd integral multiple of fundamental frequency भनेर भने है। In this way higher mode of vibration है, हामीले अड मल्टिपल इन्टिग्रल भनेको हामीले F1 आयो भने कति आयो भन्दाखेरि 3 F1 आयो, F टूमा, अनि फाइभ एफ वान आयो एफ थ्रीमा। यो के भयो त? अड मल्टिपल भयो भनेको टु एन प्लस वान भयो कि भएन? अड मल्टिपलको के हो हाम्रो यो एनएथ हामीले एकैचोटि ल्यायौँ भने एउटा इक्वेसनमा टु एन प्लस वान हुन्छ कि हुन्न? हुन्छ नि त है। ल त्यसै this is the general required equation for nth mode. यदि त्यस्तै बढ्दै बढ्दै गयो भने के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ, two n plus one F one, fundamental two n plus one F one है, where F one is the fundamental frequency, n भनेको यो आयो भनेको अब यहाँ एन को भ्यालु ल वान राखिदिउँ, यो फन्डामेन्टल फ्रिक्वेन्सी हामीले के गरिदिउँ भन्दाखेरि ल एन को भ्यालु चाहिँ वान राखिदिउँ भने के हुन्छ त भन्दाखेरि एफ थ्री एफ थ्री है, यो गर्दै एफ थ्री एफ वान हुन्छ, टू राखिदिउँ भने फाइभ एफ टू हुन्छ है, त्यस्तो के हुन्छ बढ्दै जान्छ है। ल यसलाई चाहिँ हामीले के भन्छ थर्ड, अब यसै हामीले थर्ड मोड होइन, यो थर्ड मोड छ, फोर्थ बनाउन सकिन्छ, फिफ्थ बनाउन सकिन्छ, यस्तै बढ्दै बढ्दै जान्छ है। एफ वान भयो, अब अर्को चाहिँ हामीले यो थाहा भयो हाम्रो थ्री एफ वान आयो, अनि यो हाम्रो थर्ड मोडमा कति आयो फाइभ एफ वान आयो, अब सेभेन एफ वान आउँछ, अब त्यसपछि नाइन एफ वान आउँछ, यस्तै बढ्दै बढ्दै जान्छ, हामीलाई थाहा छँदैछ भनेको टु एन प्लस यस्तै इन्टिग्रल मल्टिपल हुँदै के जान्छ त बढ्दै जान्छ भनेर भने है। ल भिडियो लामो भयो है, मैले सकेसम्म यसैमा कभर गरौँला भनेको थिएँ मैले यो क्लोजको पनि ए ओपनको पनि, तर भिडियो लामो भएको हुनाले अब नेक्स्टमा चाहिँ मैले चाहिँ यो थर्ड ओभरटोनको मैले बनाउँछु, यो सरी यो ओपनको म बनाउँछु, त्यो चाहिँ हेर्नु होला, केही गाह्रो छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला है। र यो मैले जति लेखेको छु नि यो सबै यो जति लेखेको छु नि यो भएको जति सबै यो एकदम नोट हो है, यो नोट हो, इक्जाममा लङमा आउँछ, यो लङमा चाहिँ सेम यही सोधे हुन्छ इक्जाममा चाहिँ describe the various mode of vibration of air column in the close organ pipe भनेर आउँछ। यो चाहिँ सबै के हो त हाम्रो नोट हो, यो चाहिँ नोट चाहिँ लेख्नु होला है, यो सबै नोट चाहिँ हजुरहरूले सेम यही लेख्नुभयो भने इक्जाममा हुन्छ है। ल thank you, आजले यति। ल अर्को नेक्स्ट भिडियो आउँदैछ, हजुरहरूले त्यसमा पनि हेर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब सपोर्ट गरिदिनु होला। Thank you.